काठमाडौँको हकमा र अहिले नेपालकै हकमा पोल्युसन चाहिँ भयावह स्थितिमा पुगेको छ। यसलाई हामी हेल्थ क्राइसिस भनेरै भन्न सक्छौँ होइन, किनभने स्वास्थ्य मन्त्रालयले निकालेको विज्ञप्ति होस् या वातावरण विभागले पनि अब सामान्य घर बाहिर हिँडडुल नगर्नुहोस् अथवा वृद्ध केटाकेटीहरूको लागि अलिक अप्ठ्यारो स्थिति हो भनेर पनि भनिसकेको अवस्था छ। पोल्युसन कहाँबाट आयो भनेर हेर्दा काठमाडौँमा हामीसँग पहिलेदेखि नै पोल्युसनको मुख्य सोर्स भनेर यहाँको यातायात, गाडीबाट निस्किने धुवाँ, बाटोबाट निस्किने धुलो, त्यो पहिलेदेखि नै थियो। त्यसबाहेक सामान्य रूपमा भएका हाम्रा उद्योग धन्दा, इँटाभट्टाहरू सधैँ थिए। यसपालि के भयो, वन डढेलो लाग्नाले गर्दाखेरि त्यसको इन्टेन्सिटी अझ बढाइदियो होइन। र सामान्य हिसाबमा अहिले पत्र पत्रिकामा आएको र अन्य सेटेलाइट इमेजहरू यहाँले हेर्दाखेरि नेपालको लगभग यो मध्य पहाडी भूभाग पूर्वदेखि पश्चिमसम्म धेरै ठाउँमा वन डढेलो लागिरहेको छ। यो सँगसँगै के भयो त भने हामी अहिले प्री मनसुनमा छौँ, पानी पर्ने क्रम नभएको केही समय, जसले गर्दा पानी परेको भए सायद यो धुलो तल झर्थ्यो, नपर्नाले गर्दाखेरि पनि हामीसँग पोल्युसन थियो गाडीको, वन डढेलोले यसलाई थप्यो, पानी नपर्नेले गर्दाखेरि यो सेटल हुन पाएन। सँगसँगै अझ अरू फ्याक्टर चाहिँ हाम्रो क्रस बोर्डर पोल्युसनहरू छ, त्यसले पनि थप्यो। भनेपछि सबैतिरबाट हामी चाहिँ अहिले एक्सट्रिम सिचुएसनमा पुगेको देखिन्छ। डढेलो पहिलेको वर्ष पनि हुन्थ्यो होइन, आजै मात्रै म चाहिँ गएका वर्ष र त्योभन्दा अगाडिका वर्षहरूमा यो नासाले निकालेको म्याप जुन यो सेटेलाइट इमेजहरू हेरिराखेको थिएँ, यही हप्ता गएको वर्ष यतिको वन डढेलो थिएन। वन डढेलो कुन समयले पनि धेरै फरक पार्ने रहेछ। तपाईँको पानी परिरहेको समयमा वन डढेलो लाग्दाखेरि त्यति ठुलो असर नगर्ला, किनभने त्यसले बढारेर पनि लगिदिने भयो र यसपालि पानी पनि लामो समयसम्म नपरेको र यही बेला वन डढेलो धेरै पनि भयो, अनि पानी नपर्ने बित्तिकैमा डढेलो झन् धेरै होइन सल्किँदै जाने पनि स्थिति आयो। ती सबै कुराले गर्दा हामी चाहिँ अघि मैले जुन भने त्यो एक्सट्रिम सिचुएसन आइपुगेको छौँ। यसलाई अझ धेरै वर्ष अगाडि के थियो त्यो स्थिति भनेर पनि लेखाजोखा गर्न सकिन्छ, त्यो मैले पनि हेरेको छैन, तर गएको वर्ष चाहिँ यही हप्ता यस्तो स्थिति रहेन रहेछ। अब त्यो चाहिँ धेरै फ्याक्टरहरूले डिटरमाइन गर्छ होइन, मोडलिङहरू गर्नुपर्ने हुन्छ। विज्ञहरूको कुरा सुन्दा र आज हिजोका छलफलहरू हामीले हेर्दा चाहिँ अझै लगभग 4 देखि 5 दिनसम्म यो रहन्छ भनेर अनुमान गरिएको छ होइन। यसमा धेरै कुराले फ्याक्टर गर्छ। हावाको बहाव कसरी जान्छ त्यो लेखाजोखा गर्नुपर्ने हुन्छ, किनभने हावाको बहावले पनि यसलाई बगाएर लान्छ। काठमाडौँ जस्तो उपत्यकाको लागि फेरि हावाको बहावले धेरै रोल खेल्दैन, किनभने यसमा चाहिँ त्यो बढारेर लाने अवस्था रहँदैन। काठमाडौँकै उदाहरण लिँदाखेरि काठमाडौँका पूर्व भागमा पोल्युसन अझ बढी हुन्छ, भक्तपुर र त्यो साइड, किनभने हाम्रो हावाको बहाव पश्चिमबाट हुन्छ यो समयमा होइन। एउटा हावाको बहाव, एउटा पानी पर्ने स्थिति, अनि पानी पर्नेमा पनि यो पोल्युसनको उत्तिकै रोल हुँदो रहेछ, किनभने त्यो जुन पानी लिएर आउने बादललाई पनि यसले चाहिँ त्यो एटमोस्फियरमा हुने त्यो जुन एउटा इन्टरेक्सन छ त्यसले पनि असर गर्दो रहेछ होइन।
पानी नपर्दा पोल्युसन बढ्ने, पोल्युसन बढ्दा पानी पनि नपर्ने, दुइटै फ्याक्टर चाहिँ एकअर्कामा चाहिँ अन्तर्सम्बन्धित हुने रहेछ।
भयो एकदमै अन्तर्सम्बन्धित। त्यसैले गर्दाखेरि मैले अघिदेखि जुन भनिरहेको छु यो यस्तो हाई एक्सट्रिम सिचुएसनमा हामी पुग्यौँ, यसमा चाहिँ धेरै कुरा गर्न बाँकी छ। अब यो बेला पनि हामी कोरोनाको पनि सँगसँगै मारमा छौँ हामी यही बेलामा। मैले त विभिन्न ठाउँमा भने पनि यो चाहिँ दुईवटा हेल्थ क्राइसिसबाट हामी गुज्रिरहेका छौँ, कोरोना र होइन अहिलेको एयर पोल्युसन। त्यसले गर्दा यसमा एकदमै गम्भीर भएर केही गरिहाल्नुपर्ने अवस्थामा चाहिँ हामी पुगेको छौँ।
यो पोल्युसन चाहिँ हामी आफैले क्रिएट गरेको कति हो अनि बाहिरबाट आएको पोल्युसन कति हो?
काठमाडौँमा भएको धुवाँ धुलो जुन सबभन्दा ठुलो हिस्सा गाडी या कुद्ने यातायात क्षेत्रबाट हुन्छ, त्यसमा हामी नै प्रमुख जिम्मेवार हो। यसमा सर्ट टर्म गर्न सकिने कुराहरू केही हुन्छन् भने लङ टर्ममा गर्नुपर्ने धेरै कुरा हुन्छन्। सर्ट टर्ममा अहिले हामीले छलफलमा सुनेको जोड बिजोड प्रणालीका कुराहरू भए, यी लगायतका कुराहरू छन्, या चाहिँ बिदा दिने कुराहरू भए जसले गर्दा गाडी कम चल्थ्यो भन्ने, त्यो चाहिँ यो वर्ष अर्को वर्ष हामीले इमिडिएट रेस्पोन्स मात्रै हो, त्यसले हामीलाई लङ टर्म समाधान दिँदैन। लङ टर्मको लागि काठमाडौँमा सार्वजनिक यातायातको स्तर बढाउनु पर्यो, जसले गर्दा मान्छेहरूले प्राइभेट गाडीहरू चढ्न निरुत्साहित हुन् होइन, सडक हिँड्ने र साइकल कुदाउने मैत्री हुनु पर्यो। यी लगायतका मास ट्रान्सपोर्टेसन र पब्लिक ट्रान्सपोर्टेसनमा ध्यान दिनुपर्ने कुरा धेरै छन्। अब रह्यो अहिले किन यो अझ बढी इन्टेन्स भयो भनेर हेर्दा फरेस्ट फायर, वन डढेलो मुख्य कारक थियो।
वन डढेलो प्राकृतिक रूपमा पनि हुन्छ, यो मानव पनि हुन्छ होइन। यसमा मानव स्रोत मान्छेले गर्दै लगाएको चाहिँ अलिक बढी हो कि भनेर पनि विभिन्न अध्ययनहरूले देखाउँछ, त्यो देख्ने गरिएको छ। चाहे नयाँ किसिमका घाँसहरू पलाउँछन् भनेर हुन् या दाउराका लागि हुन्। त्यसमा सन्दर्भ के छ भने हो, अब कहिलेकाहीँ कसरी पनि हेरिन्छ भने हामी चाहिँ लिस्ट डेभलप कन्ट्री, हामी अलिक विकास गर्न बाँकी रहेकोले गर्दा हामीले त अलिअलि प्रदूषण गर्न पाउनु पऱ्यो नि अथवा कार्बन उत्सर्जन गर्न पाउनु पऱ्यो नि भन्ने कुराहरू पनि हुन्छ। तर अहिलेकै हामीले प्रत्यक्ष उदाहरण हेर्दाखेरि यहीँको पोल्युसनले यही असर पनि गर्दो रहेछ। हो, अहिलेको हिसाबमा हामीले हेर्दा केही क्रस बोर्डर पोल्युसनहरू आयो होला। त्यसको दरिलो उदाहरण चाहिँ लामो समयसम्म हामी काठमाडौँ मात्रै पोल्युटेड छ भन्थ्यौँ, तर जब चितवन, विराटनगर लगायतका स्थानहरूमा पनि यो एयर पोल्युसन मेजर गर्ने स्टेसनहरू राखियो, ती सहर त काठमाडौँभन्दा झन् धेरै पोल्युटेड रहेछन् होइन। त्यसले के उदाहरण दियो भने ए काठमाडौँ मात्रै होइन रहेछ, यो समस्याबाट हामी भागेर कहीँ पनि जान नसक्दो रहेछ, हाम्रो त सबैतिर उस्तै रहेछ। काठमाडौँको स्रोत यातायात बढी होला र यहाँको भौगोलिक बनावट भेली उपत्यका भएकोले होला। चितवन विराटनगरमा क्रस बोर्डर पोल्युसन अलिक बढी होला, तर विराटनगरमा औद्योगिकरण पनि छ होइन। अब अहिले म के पनि भन्छु भने यो समय चाहिँ, आजको समय, यो हप्ताको समय चाहिँ हो, हामी हार्डकोर यो साइन्स कहाँबाट पोल्युसन भयो भनेर छलफल गर्ने एउटा पाटो छ, तर हामी चाहिँ यो सङ्कटमै आइसक्यौँ क्या, यो क्राइसिस हो। अब चाहिँ एक्सनै लिनुपर्ने बेला हो। अहिले पनि हामी चाहिँ विवाद गर्न थाल्यौँ, यो कहाँबाट भयो, के भयो, हामी कति जोखिम भन्न थाल्यौँ भने चाहिँ यसले असर पारिसक्यो। तपाईँ हामी नै हिजो आज हिँड्दाखेरि आँखा पोलिरहेको छ है, त्यो प्रष्ट देखिरहेको छौँ, हल्का टाउको दुख्छ भनेपछि अब चाहिँ काम गर्ने बेला हो, अरू कुरा पनि गर्दै गरौँला। कहिलेकाहीँ यसले हामीलाई सहयोग पनि गर्छ, हामी कुन स्तरमा छौँ भनेर बुझ्दाखेरि। कहिलेकाहीँ यसले हामीलाई काम गर्न त्यो इच्छा शक्ति पनि कम गराउँदो रहेछ। म दुइटै उदाहरण दिन्छु, किनभने जुन ऱ्याङ्कमा भए पनि हामी पोल्युटेड हो होइन। तपाईँलाई कम भोक लागेको होला, मलाई बढी भोक लागेको छ, भोक दुवैजनालाई लागेको छ होइन। अब यो उदाहरण कहिलेकाहीँ हामी कम्पेयर गर्छौँ, त्यो सहरभन्दा हामी कम, योभन्दा हामी बढी, त्यसले गर्दा हामी पोल्युटेड छैनौँ कि भनेर। एउटा स्थापित विषय के हो भने काठमाडौँमा पोल्युसन छ, आँखाले नै देखियो, फ्लाइटहरू ल्यान्ड गर्न सकेन, हाम्रो आँखाहरू पोल्न थाले, टाउको दुख्न थाले, प्रत्यक्ष भोगिसक्यो भनेपछि पोल्युटेड सहरको रूपमा यो गनियो। अब कम्पेयर गर्ने कुरा के हुन्छ भने हामीले कुन मेथोडोलोजी युज गऱ्यौँ होइन, कसरी अध्ययन गरेका छन्, त्यो एयर पोल्युसन राख्ने स्टेसनहरू अन्य विकसित राष्ट्रका सहरमा र हाम्रोमा कुन हुन्, ती अलिक कम्प्लिकेटेड हुँदै जान्छन्। तर स्थापित विषय चाहिँ के हो भने अन्य सहरहरू जस्तै काठमाडौँ पनि प्रदूषित सहरको उच्चतम होइन ऱ्याङ्कमा चाहिँ परिसकेको छ अहिले। एयर पोल्युसन जस्तो विषय, यो हावामा भएको प्रदूषण होइन, यसलाई चाहिँ हामी कस्तो हुन्छ भने यसले चाहिँ स्लो पोइजनको रूपमा नि यसलाई चाहिँ अहिले नै असर नदेखिन सक्छ, तर दीर्घकालीन असर धेरै हुन्छन्। त्यसले गर्दाखेरि यसमा केही काम गर्नुपर्छ, यसको रोकथाममा केही गर्नुपर्छ भन्ने त्यो एउटा राजनीतिक लेभलमा होस् या चाहिँ अन्य लेभलमा त्यो इच्छा शक्ति अलिक कम हुँदो रहेछ कि। जस्तै भूकम्प आयो, तपाईँले अहिले हल्लाउँछ असर देख्नुहुन्छ, बाढी आयो अहिले बगाउँछ। एयर पोल्युसनको असर चाहिँ दीर्घकालीन हुन्छ। अब अहिले हामीले देख्न सक्ने, मैले अघिदेखि उदाहरण दिएको होइन, आँखा पोल्ने, छाला सम्बन्धी रोगहरू, इरिटेसनका कुराहरू भए, दीर्घरोगी, दमका बिरामी होइन, वृद्धहरू र केटाकेटीहरूलाई यसको चाहिँ श्वास प्रश्वास सम्बन्धी रोगहरू अझ धेरै होइन, छाला सम्बन्धी र अरू फोक्सो सम्बन्धी क्यान्सरका कुराहरू, यी विभिन्न अध्ययनले धेरै लिस्टहरू देखाएका छन्। त्यसबाहेक तपाईँले इकोनोमीलाई अझ लिङ्क गरेर हेर्ने हो भने त यसले हाम्रो टुरिज्मलाई असर गर्छ। अहिले जसरी भन्नुभयो काठमाडौँ चाहिँ प्रदूषित सहरको सूचीको हाई ऱ्याङ्कमा पर्ने बित्तिकैमा धेरै पर्यटकलाई होइन यो चाहिँ पहिलो लिस्टमा पर्दै पर्दैन घुम्नको लागि। सँगसँगै आन्तरिक पर्यटनले जुन अहिले नेपाललाई धानिराखेको छ कोरोनाको अवस्थामा बाहिरी पर्यटन नआउँदाखेरि, यो बेला पनि स्वास्थ्य मन्त्रालयले नै हिन्डुल नगर्नु, घर बाहिर नजानु भन्ने बित्तिकै पर्यटन क्षेत्रमा असर गर्ने बित्तिकैमा अलिअलि यो कोरोनाले गर्दा विशेष थलिएको हाम्रो अवस्थामा झन् होइन आन्तरिक पर्यटन पनि नबढ्दाखेरि त्यसको असर झनै धेरै हुन थाल्यो। यी सबै कुरालाई इकोनोमिक भेलुमा भन्ने हो भने त अत्यन्तै ठुलो हुन्छ होइन। अब तर असर चाहिँ दीर्घकालीन असर झन् धेरै छ। यो दीर्घकालीन विभिन्न एङ्गलबाट हामीले हेर्दा स्वास्थ्य, इकोनोमी होइन, हाम्रो अर्थतन्त्र, मैले अर्थतन्त्रको उदाहरण दिउँ। गएको वर्ष हामीले 2 खरब 15 अरबको पेट्रोल डिजल किन्यौँ नेपालले 2 वर्ष अगाडि। गएको वर्ष कोरोनाले गर्दा अर्थतन्त्र अलिकति घट्यो र 1 खरब 65 अरब जतिको पेट्रोल डिजल किन्यौँ होइन। सायद कोरोना नथिएन भने त्यो 2 खरबभन्दा माथि जान्थ्यो। हाम्रो यो हेर्नुहुन्छ भने कुनै प्रदेश या महानगरपालिकाको बजेट जस्तो हो यो होइन। हाम्रो राष्ट्रिय इकोनोमीको यसले ठुलो हिस्सा 2 खरब भनेको चान्चुने पैसा होइन। हामीले अनि पोल्युसनको सबैभन्दा ठुलो स्रोत चाहिँ बनडढेलो त सिजनल भयो होइन, तर गाडीबाट हुने प्रदूषण चाहिँ वर्षौभरि हुन्छ हाम्रोमा। एक तरिकाबाट हामीले हेर्दा हाम्रो यो जुन व्यापार घाटामा पनि यसले बढावा दिइराखेको छ, पैसा हामीले विदेशिनु परेको छ, हाम्रोमै उत्पादन भएको बिजुली पनि प्रयोग गर्न पाएका छैनौँ र पेट्रोल डिजल किनेर ल्याएर यहीको मान्छेलाई अस्वस्थ बनाएर अस्पतालमा गएर गर्नुपर्ने खर्च पनि बढाइरहेको छौँ होइन। सबैतिरबाट घाटै घाटा छ भनेपछि हाम्रै पेट्रोल डिजललाई प्रयोग बढावा दिनको लागि उद्योग धन्दामा बिजुली प्रयोग गर्न के के गर्नु पर्यो, ट्रान्समिसन लाइनमा काम गर्नुपर्छ होला, त्यस्ता खालका टेक्नोलोजीहरूमा काम गर्नु पर्यो, यातायात क्षेत्रमा के गर्नुपर्छ होइन, सबै कुरा क्लियर छ अहिले, टेक्नोलोजी त्यही हिसाबले बढेको छ भनेपछि त्यो भयो अर्थतन्त्रको मात्रै पाटो होइन। स्वास्थ्यको हिसाबले हेर्दाखेरि विभिन्न हिसाबले चाहिँ किटान गरेर भन्न सक्ने आधारहरू चाहिँ कम छन्, अलिक कन्फ्लिक्टिङ इन्फर्मेसन छ, तर यो चाहिँ प्रिम्याच्योर डेथको कुराहरू भयो, दम खोकीहरूको बिरामीहरू तपाईँले अहिले पनि हामीले धेरै वर्ष अगाडि गरेको अध्ययन थियो, अरू बेला हस्पिटलमा जाने होइन श्वास प्रश्वास सम्बन्धी बिरामी र यो सिजनमा जाने हेर्नुभयो भने त्यो ग्राफ चाहिँ अत्यन्तै माथि जान्छ, धेरै नै बढिरहेको हुन्छ। भनेपछि मान्छेले हस्पिटलमा गएर गर्ने खर्च बढेको छ। यी सबैतिरबाट हेर्दा अब यो चाहिँ समस्या के मात्रै भइदियो भने मैले अघि दिएको उदाहरण जस्तो यो चाहिँ एक्सट्रिम इभेन्ट अथवा बाढी पहिरो होइन, भूकम्प या चाहिँ एक्सिडेन्टहरू होइन, त्यसले गर्दा हाम्रो ध्यान त्यति जाँदैन, तर यसका लङ टर्म पर्ने असरहरू चाहिँ झन् धेरै देखिन्छ। रोक्न पनि सकिन्छ है, रोक्न एकदमै सकिन्छ। मैले अघि जुन उदाहरण दिएँ, अहिलेको केसमा लिस्ट के के हुन् भनेर हामीले हेर्दा काठमाडौँमा विशेष गरी हेर्ने हो भने यातायात क्षेत्रमा के गर्न सकिन्छ, मैले धेरै उदाहरणहरू दिइसकेँ अघि होइन। सार्वजनिक यातायात सुधार गर्ने कुराहरू भए, साइकल र यो हिँड्ने बाटोहरूलाई सुधार गर्ने कुराहरू भए, पेट्रोल डिजललाई कम गर्नलाई विद्युतीय गाडीहरूका कुराहरू भए होइन। वन डढेलोको लागि हामीसँग ठुलो संयन्त्र छ होइन, सामुदायिक वनलाई परिचालन गर्ने, गृह मन्त्रालय अन्तर्गत रहेका विपद व्यवस्थापनका कुराहरू भए, धेरै कुराहरू हामीले गर्न सक्छौँ अहिले सिजनल रूपमै पनि होइन। अब रोकथाम गर्न र अहिले यहीसँग हामी एडजस्ट हुन चाहिँ चाहे कोभिडको सन्दर्भमा होस्, चाहे वन यो अहिलेको पोल्युसनको हिसाबले होस्, मास्क अनिवार्य लगाऊ यो समयमा होइन। अथवा जसरी हामी अहिले बोलिरहेछौँ एटलिस्ट यो डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ अलिक बढी होस्, जसले गर्दा तपाईँले थोरै भए पनि सुरक्षित राख्छ। आउटडोर एक्टिभिटिजहरू धेरै कम गरौँ अहिलेको लागि होइन। यी हिसाबका चाहिँ र यातायातमा कम गराउनलाई त्यसले सार्वजनिक यातायात होइन, प्राइभेट गाडीलाई जोड बिजोडमा लिएर जाउँ अहिलेको लागि भनेपछि यी चाहिँ अहिलेको समस्याबाट एडजस्ट हुन सक्ने कुराहरू भए। तर के नहोस् भने फेरि अर्को वर्ष पनि हामीले यसरी एडजस्ट गर्दै नजानु परोस् कि, त्यसले गर्दा यसलाई रोकथाम गर्नेतिरै हामी लाग्नुपर्ने हुन्छ। यसमा हामी सबै नै उत्तिकै जिम्मेवार छौँ जस्तो लाग्छ होइन। सञ्चार माध्यमले यो विषयलाई अन्य बेलाभन्दा यो पटक अलिक ध्यान दिएको त देखिन्छ नै, तर कस्तो हुन्छ भने जब प्लेनहरू ल्यान्ड गर्न छोड्यो अनि चाहिँ यो विषय अलिक धेरै उत्कर्षमा पुग्यो। जब यसले स्वास्थ्यमा मात्रै असर गरेको थियो, भिजिबिलिटी अरू मात्रै थियो भने खासै वास्ता थिएन होइन। भनेपछि त्यस्तो कुराले हामीलाई आकर्षण गर्छ होइन। अथवा अहिले स्वास्थ्य मन्त्रालय अथवा सम्बन्धित विभागहरू चाहिँ कोरोनामा अलिक धेरै केन्द्रित भएर यो विषय ओझेलमा पऱ्यो कि भन्ने छ। अब त्यस्तो हुनु भएन, किनभने कोरोना हामीले अहिलेको लागि देख्यौँ, तर यो त हाम्रो लागि दीर्घकालीन रहन्छ होइन। गृह मन्त्रालय हाम्रो अहिले पोलिटिकल कारणले अरू सायद प्रायोरिटीहरू पऱ्यो होला होइन प्राथमिकतामा, तर किन वन डढेलोमा विपद व्यवस्थापनमा चाहिँ स्थापित निकाय किन एक्टिभली लागेन, त्यो पनि एउटा प्रश्नको कुराहरू भए। त्यसले गर्दाखेरि दीर्घकालीन योजना सँगसँगै अहिले इमिडिएटली रेस्पोन्स गर्नुपर्नेमा चाहिँ हामी अलिकति कमजोर भएको चाहिँ देखिन्छ। अहिलेको समस्यासँग जलवायु परिवर्तनको लिङ्क गर्न चाहिँ के छ भने जलवायु परिवर्तनको कुरा हामीले गरिराख्दाखेरि एक वर्ष या गएको वर्षलाई मात्रै हेरेर चाहिँ निर्क्योलमा पुग्न अलिक गाह्रो हुन्छ होइन, किनभने यसलाई चाहिँ हामीले दशकौँमा आएको चेन्जेसलाई भन्छौँ। तर के स्थापित पनि भएको छ भने जलवायु परिवर्तनले गर्दा सुक्खा खडेरी बढ्ने, तापक्रम वृद्धि हुने, जसले गर्दा वन डढेलो जस्ता समस्याहरू चाहिँ झन् बढ्दै जान्छन् है भनेर स्थापित यो चाहिँ विज्ञानले नै भन्छ। भनेपछि केही अरूका अन्य कारणहरूमध्ये नेपालमा अहिलेको यो समस्यालाई चाहिँ जलवायु परिवर्तनको पनि एउटा कारण हो र यसले पनि यसलाई चाहिँ बढावा गरिदियो, इन्टेन्सिफाई गर्यो भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यो चाहिँ कारकको हिसाबले भयो। तर वन डढेलो फेरि लागेपछि निस्किने जुन धुवाँ छ त्यसले फेरि पृथ्वी तताउनमा उत्तिकै योगदान गर्छ, किनभने त्यो पनि एउटा ग्रिन हाउस ग्यास हो, त्यसले सूर्यबाट आएको तापलाई सोच्ने र यी ब्लक गर्ने काम पनि गर्छ। भनेपछि यसको दुवैतिर लिङ्केज चाहिँ देखिन्छ।